नेपाल टेलिभिजन इटहरी च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दै कार्यक्रम सामयिक संवादको प्रस्तोता म विशाल श्रेष्ठको नमस्कार। समाज र राष्ट्रमा विद्यमान विभिन्न सामाजिक समस्याहरू, समसामयिक सवाल तथा मुद्दाहरूमा सरकारवाला पक्षहरूबीच छलफल चलाउने कार्यक्रम हो सामयिक संवाद। र आज असारे विकासको सम्बन्धमा छलफल गर्नको लागि सरकारवाला पक्षहरूलाई नेपाल टेलिभिजनको स्टुडियोमा निमन्त्रणा गरेको छु। म उहाँहरूलाई स्वागत गर्दै परिचय गराउन चाहन्छु। भौतिक पूर्वाधार विकास मन्त्रालय कोशी प्रदेश विराटनगरका प्रदेश सचिव अशोक कुमार शाह सर।
नमस्कार।
त्यसैगरी नागरिक समाज इटहरीका संस्थापक अध्यक्ष प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल सर।
नमस्कार।
असार भनेपछि हामी वर्षाको समय सम्झन्छौँ। नेपाल कृषि प्रधान देश हो र असारमा धान रोपाई र किसानहरूलाई कामको चटारो पर्ने गर्दछ। तर आजभोलि देशको विभिन्न भागमा असारमा विभिन्न विकासका कामहरू देख्ने गर्दछौँ। त्यसैले हामीले असार भनेपछि असारे विकासलाई सम्झन थालेका छौँ। जुन विकास बजेट सक्ने विकास, जुन विकास ठेकेदार पोस्ने विकास, जुन विकास गुणस्तरहीन विकासको रूपमा रहने गर्दछ। विश्वमा दिगो विकासको अवधारणा अगाडि आएर त्यसलाई कार्यान्वयन भइरहेको अवस्थामा नेपालमा भने दिगो विकासको सट्टामा असारे विकासले व्यापकता पाइरहेको छ। यो असारे विकासले न दिगो विकास गर्न सक्दछ, न गुणस्तरीय विकास गर्न सक्दछ, न त्यसले लामो समयसम्म प्रतिफल दिने विकास गर्न सक्दछ। त्यसको सट्टामा गुणस्तरहीन विकास, झारो टार्ने विकास, टालटुले विकासको रूपमा रहेको छ। र अब हामीले सोच्नुपर्ने बेला आएको छ, के यो विकासले साँच्चै विकास हुन्छ त भन्ने सन्दर्भमा हामी छलफल गर्नको लागि सरकारवाला पक्षहरूलाई अतिथिको रूपमा नेपाल टेलिभिजनको स्टुडियोमा हुनुहुन्छ र म जिज्ञासाको क्रमलाई अगाडि बढाउन चाहन्छु। अशोक सर, तपाईँ भौतिक पूर्वाधार विकास मन्त्रालयको कोशी प्रदेशको सचिव हुनुहुन्छ र कोशी प्रदेशमा चाहिँ अहिले यो असारे विकासको अवस्था कस्तो छ सर?
सर्वप्रथम म आफ्नो मन्त्रालयले गर्ने कामहरू र त्यसको कार्यक्षेत्रहरू को विषयमा थोरै कुरा गर्छु र त्यस पछाडि यो चाहिँ नेपाल सरकारले बनाएको एक वर्षको 12 महिनाको यो आर्थिक वर्ष हो र त्यही अनुसार हामीले काम गर्दै जाँदाखेरि आफ्नो कार्यक्षेत्र परेका पूर्वाधार हामी खास गरेर पूर्वाधारका संरचनाहरू निर्माण गर्छौँ। जस्तै कोशी प्रदेश सरकारले दुईवटा मन्त्रालय बनाएको छ पूर्वाधार क्षेत्र हेर्ने, जसमध्ये हामी भौतिक पूर्वाधार विकास मन्त्रालयले हेर्ने क्षेत्र चाहिँ सडक यातायात, त्यस पछाडि झोलुङ्गे पुल, पक्की पुल र सहरी क्षेत्रका सहरी भवन लगायतका सहरी विकासका कुराहरू छन्। र हामीले काम गर्ने चाहिँ नेपाल सरकारले तोकेको आर्थिक वर्षको हिसाबले हो र हामीले नेपाल सरकारले लिएको राष्ट्रिय लक्ष्य, त्यसै गरी आवधिक योजना, नेपाल सरकारले बनाएको आवधिक योजना र कोशी प्रदेशले बनाएको आवधिक योजनाले तोकेका लक्ष्यहरू र हाम्रो कार्यक्षेत्र पर्ने पूर्वाधारहरू हामीले त्यो अनुसार निर्माण गर्छौँ। र निर्माण गर्दै जाँदाखेरि हाम्रो अहिले त त्रैमासिक छ, नत्र भने चौमासिक हुन्थ्यो। तीनवटा चौमासिकमा हामीले कार्यहरूलाई विभाजन गरेर गर्ने हो। तर दुर्भाग्यवश के छ त भन्दाखेरि हाम्रो आर्थिक वर्ष अन्तिम हुने समय चाहिँ बर्खायामको ठ्याक्कै सुरुवातमा पर्छ। त्यसो हुँदै जाँदाखेरि केही इस्युहरू चाहिँ सवालहरू उठेका छन्। त्यसैले हामीले पूर्वाधार निर्माण गर्दै जाँदाखेरि हामीले जनताले खोजेको विकास र सोचेका चाहेका कुराहरू पुरा गर्ने सन्दर्भमा हामीले काम गर्दै जाँदाखेरि ती आकाङ्क्षा पुरा गर्ने सन्दर्भमा हामीले क्वान्टिटी मात्रै पुरा गरेर भएन र कुनै समयमा हामीले चाहिँ क्वान्टिटी परिमाणका कुराहरू मात्रै थियो भने अहिलेको सन्दर्भमा दिगो विकासको जस्तै कुरा गर्नुभयो, त्यो सन्दर्भमा हामीलाई चाहिँ अब गुणस्तर पनि हेरेर जानुपर्छ। अब बर्खाले गर्दाखेरि कतिपय संरचनाहरू बर्खाको कारणले चाहिँ बिग्रिने, तत्कालै बनाएको जस्तो देखिने र बिग्रिने अवस्थाहरू हुन्छ। जस्तै सुरुका समयमा हामीले चाहिँ प्लानिङका कुराहरू गर्छौँ, ठेक्का आह्वान गर्छौँ, ठेक्काबाट हुने काम छ भने ठेक्का आह्वान गर्छौँ र 2-3 महिना ठेक्का प्रक्रिया पनि आफैमा सम्पूर्ण खरिद प्रक्रिया, कुनै पनि वस्तु प्राप्त गर्नलाई, कुनै पनि उत्पादन प्राप्त गर्नलाई त्यहाँदेखि नै यसको प्रारम्भ हुन्छ र ठेक्का प्रक्रियामा सम्पूर्ण कामहरू गर्दै जाँदाखेरि हामीलाई 2-3 महिना त्यसमा खर्च हुन्छ। र
भनेपछि सर अहिले कोशी प्रदेशमा चाहिँ यो असारको समयमा जुन अन्तिम त्रैमासिक छ सर, यो त्रैमासिकमा कति प्रतिशत कामहरू भइरहेका छन्, मुख्य मुख्य कहाँ कहाँ भइरहेका छन् सर?
कोशी प्रदेशमा मात्रै होइन, सबै प्रदेशमा चाहिँ अब भइ नै सक्यो। अब चाहिँ अब गर्न पाइँदैन। 24 गते नै हाम्रो आर्थिक वर्षको, चालु आर्थिक वर्षको अन्त्य भएको छ र अधिकांश कामहरू दोस्रो चौमासिकमा गर्नुपर्ने, सक्नुपर्ने र तेस्रो चौमासिकमा भुक्तानी लगायतका कुराहरू हुनुपर्नेमा हाम्रो के छ त भन्दाखेरि हामीले ठेक्का आह्वान गरिसके पछाडि सम्बन्धितले
सर यो नीतिगत कुरा चाहिँ दोस्रो त्रैमासिक, सरले अहिले भन्नुभएको कुरा चाहिँ नीतिगत कुरा होइन सर, नीतिगत रूपमा चाहिँ दोस्रो त्रैमासिकमा, दोस्रो चौमासिकमा चाहिँ काम सक्नुपर्ने र अन्तिम चौमासिकमा चाहिँ भुक्तानीको प्रक्रिया।
हजुर कार्यान्वयन गर्नुपर्ने,
तर यहाँ त फेरि के देखिन्छ भने सर, असारमा हामीले बाटो बाटोमा देखिरहेको हुन्छु, के बाटो बिगारिरहेको छ, पुल बनाइरहेको छ, बाढीले बगाइरहेको छ होइन सर?
भुक्तानी लगायतका प्रक्रिया हुनुपर्ने। एकदमै एकदमै एकदमै
भनेपछि यो अन्तिमतिर चाहिँ फेरि काम भइरहेको देख्छौँ सर है।
हाम्रो तथ्याङ्कले पनि त्यही देखाउँछ। हामीले चाहिँ पहिलो चौमासिकमा तयारीका कुराहरू गर्छौँ, दोस्रो चौमासिकमा चाहिँ कार्यान्वयनका लागि हामीले सुरुवात गर्छौँ, तर कार्यान्वयन चाहिँ कहिले पनि दोस्रो चौमासिकमा 30% भन्दा बढी भएको देखिँदैन। भौतिक रूपमा
भनेपछि सर हामी पछि फेरि आउँछौँ। भनेपछि अहिले यो अवस्था छँदैछ, विद्यमान छ, नीतिगत रूपमा केही फरक भए तापनि यो अन्तिम वैशाखदेखि जुन अन्तिम त्रैमासिक छ होइन, वैशाख जेठ असार, यो वैशाखदेखि चाहिँ काम चाहिँ व्यापक रूपमा भन्छ र अहिले कोशी प्रदेशमा पनि यही अनुसारकै काम भइरहेको छ।
विद्यमान छ। हजुर हजुर, द्रुत गतिमा सुरुवात हुन्छ, कोशी प्रदेश यही अनुसार भइरहेको छ। र यदि हामीले यो आर्थिक वर्षको महिना चेन्ज गरे पनि फेरि अन्तिम चाहिँ जुन महिना हुन्छ नि त्यही महिनामा हुन्छ।
त्यसै भनेपछि
मानव चैतमा हामी राख्यौँ भने काम फेरि फाल्गुन चैतमै हुन जान्छ।
सर यसमा फेरि हामी पछि आउँला सर होइन सर।
त्यस्तो अवस्था छँदैछ हामीसँग।
भद्री सर, अहिले जुन अहिले असारमा देशभरि अहिले पनि कुरा उठ्यो, देशभरि काम भइरहेकै छ, यो असारे विकास चाहिँ एकदम व्यापक रूपमा नै अगाडि आइरहेको छ र यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ सर?
अब धन्यवाद विशालजी। अब यो हाम्रो सचिवजीले भनिसक्नुभयो, नीतिगत कुराहरू उहाँले राख्नुभयो होइन। नीति राम्रो बन्छ, लिखितम राम्रो बन्छ, कुरा गर्दाखेरि सबै राम्रै हुन्छ, तर यो मनोवृत्ति चाहिँ सबभन्दा ठुलो मनोवृत्ति हो। हेर्नुहोस्, यो तपाईँको उहिलेदेखि पृथ्वीनारायण शाहले के भन्नुभयो भन्दाखेरि घुस लिने र दिने चाहिँ को जिब्रो थुती लिया पनि बात लाग्दैन, खतबात लाग्दैन भनेपछि यो लामो समयको श्रृङ्खलाबाट सुरु भएको छ। अब मूल रूपमा यो राजनीतिक तहमा गएर ठोकिन्छ, हेर्नुहोस्, प्रधानमन्त्रीसँग गएर ठोकिन्छ, मन्त्रीमण्डलसँग ठोकिन्छ, अनि तल्लो निकायसँग पनि आउँछ। अब यो चाहिँ के हो त भन्दाखेरि अक्करमा पारेर, अभरमा पारेर र चाहिँ के भन्दाखेरि कसरी हुन्छ त्यो चाहिँ के भन्दाखेरि अप्ठ्यारो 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 भिरतिर पारेर यो चाहिँ के भन्दाखेरि नेतृत्वको आडमा चाहिँ त्यो सबै जनताको साधन स्रोत अथवा सम्पत्तिलाई दुरुपयोग गर्ने बाहेक अरू उपाय मैले देखिनँ। र म त असारे होइन भदौरे विकास पनि देखिरहेको छु। हेर्नुहोस्, भदौरे पनि देखाएको छु, असारे छँदैछ, असारमा भदौरे देखाएको छु।
भदौरे पनि देख्नुहुन्छ, असारे त व्यापक छँदैछ सरले, नयाँ भदौरे देख्नु सर, भदौरेलाई चाहिँ कसरी सर विश्लेषण गर्नुहुन्छ?
भदौरे भनेको कुनै एकजना व्यक्तिको जन्म उत्सव मनाउनु पर्यो वा रथारोहण गर्नु पर्यो, शुभ जन्मोत्सव मनाउनु पर्यो भने प्रदेशले पैसा ग्वाम्म दिएको, त्यो दिनका लागि नेताहरूले त्यहाँ घेराबारा गरेको, दबाब दिएको, नगरपालिकासँग पनि लिएको, अब यस्ता चाहिँ तपाईँको घरका श्राद्ध जन्म उत्सवमा समेत राज्यको पैसो, जनताको पैसो लगानी गरेर दुरुपयोग गरेको चाहिँ त्यो भदौरे विकास मैले देखाएको छ। अब तपाईँले भन्दै गर्दाखेरि चाहिँ के छ भने यो मुलुकमा सबै खराब छन् भन्ने पनि होइन फेरि, तर असललाई पनि त्यहाँ चाहिँ असल काम गर्न नदिने र असल काम गर्न खोज्यो भने सबै मिलेर त्यसलाई चाहिँ के भन्दाखेरि त्यसलाई बाध्य बनाउने खालको अवस्था मैले देखाएको छु। हेर्नुहोस्, र सौरभ भनेको प्रसिद्ध लेखक हो, उहाँले भन्नुभएको छ हुँदा हुँदा यो कर्मचारी संयन्त्र वा राज्य सत्ता सरकारले जनतालाई पनि भ्रष्ट बनायो, जनतालाई समेत। जस्तै मानिलिउँ तपाईँ मालपोत कार्यालयमा जानुहुन्छ, अलिकति केही तलमाथि पैसा तिर्नु पर्यो भने चोर फटा भनेर मुख छोडेर आउनुहुन्छ। तर त्यहाँ उहाँ त्यही कर्मचारीको, त्यही जनताको छोरो जब त्यहाँ काम गर्छ, अड्डा अफिसमा काम गर्छ, उसले बेलुकै पछि पैसा ल्यायो भने क्या भन्छ छोरा भन्ने हामी छौँ जनताहरू। र त्यो मास्टरी गर्ने छोरालाई चाहिँ घरमा यति हेला होचो हुन्छ, त्यो मल कारखानाका मालपोतको कर कार्यालयको काम गर्ने, तपाईँ अब मिडियामा काम गर्नु भएको छ, तपाईँलाई नै घरमा चाहिँ के भन्दाखेरि तपाईँका पनि दाजुभाइ होलान्, घरका व्यवहारको कुरा हेर्नु त त्यहाँ होइन। समाजको मनोविज्ञान बिग्रिने गरी राज्यले
भनेपछि यो सर अहिले असारे विकास चाहिँ हाम्रो मनोवृत्तिकै रूपमा रहेको छ होइन?
एकदम खतरनाक मनोवृत्ति हो,
यो हिजोदेखि चलेको थियो, आजसम्म छ, बढ्दैछ।
बढ्दैछ
यसको बारेमा हामी फेरि चर्चा गर्छौँ। सरको विश्लेषणमा यो हिजोको दिनदेखि भएको र आजसम्म पनि यसले व्यापकता पाइरहेको छ भन्ने सरको विश्लेषणमा सङ्ग्रहलो छ।
भएको सङ्ग्रालो सङ्ग्रालो छ, सङ्ग्रालो।
सचिव सर, अहिले हेर्ने हो भने गत वर्ष यो कोशी प्रदेशको खर्चलाई हेर्ने हो भने पुँजीगत खर्चतर्फ गत वर्षहरूमा 93% खर्च भएको छ र अहिलेको तथ्याङ्क तपाईँको हेर्ने हो भने कोशी प्रदेशको 80-81 को चैत मसान्तसम्म 30% मात्र पुँजीगत खर्च भएको छ। अब बाँकी रहेको सबै यो त्यो अन्तिममै हुने हो सर कि के छ सर यो तथ्याङ्कलाई आधार मान्दाखेरि?
विगतमा चाहिँ योभन्दा बढी प्रगति प्रतिशत वित्तीय प्रगति देखिएको थियो। भौतिक प्रगतिको पनि कुरा गरौँला, वित्तीय प्रगतिको हिसाबले हाम्रो मूल्याङ्कन हुने हुँदाखेरि यसमा चाहिँ के देखियो त भन्दाखेरि यसपालि चाहिँ प्रतिस्थापन विधेयक आएर त्यो अलिकति पहिलो चौमासिक चाहिँ हाम्रो त्यसमा पनि व्यतीत भएको देखिन्छ भने खर्चको हिसाबले हेर्दाखेरि खर्च धेरै नहुनुमा अरू तत्त्वहरूले पनि काम गर्छ, जस्तै कि हाम्रो जनशक्ति कति छ, हामी कसरी काम गरिरहेछौँ, टाइम पर्याप्त छ कि छैन। तर पनि टाइम पुरै सिँगै एक वर्ष हुँदा पनि हाम्रो अधिकांश 70% पैसा त जेठ असारमै खर्च हुन्छ। भौतिक प्रगति बढी उता देखिए पनि
अनि सर त्यो अघि हामीले गुणस्तरीयको कुरा गऱ्यौँ सर, 30% चैतसम्म सकिने, बाँकी 70% त्यो वैशाखदेखि असारसम्म सकिने गर्दाखेरि त छोटो समयमा गर्दाखेरि अघि मैले भूमिकामा भने जस्तो गुणस्तरहीन विकास, आज गरेको विकास भोलि टर्ने विकास, झारो टार्ने विकासको रूपमा आएन सर।
हजुर हजुर
जबकि भौतिक पूर्वाधार विकास भनेको एउटा महत्त्वपूर्ण हो, किनभने देखिने विकास भनेको त यही बाटो हो, यही पुल हो नि त सर, यही घर निर्माण हो।
हो,
तर यस्तो काम चाहिँ यो अन्तिममै सबै गर्दाखेरि त हामीले त त्यो अनुगमन पनि गर्न सक्दैनौँ नि त सर।
अन्तिम हो एक्ज्याक्टली अन्तिममा बनेको पुल चाहिँ कमजोर हुन्छ भन्ने त छैन छन चाहिँ, तर जुन दिन भुक्तानी हुन्छ नि हजुर
तर सर हामीले अहिले देखिरहेको छौँ यस्तो बर्खामा बनिरहेछ, हामी अहिले हिँडेर आउनु गाह्रो भइरहेको छ, लगातार झरी परिरहेको छ।
हो भन्ने यो बर्खामा काम भइरहेको छ भने
त्यतिखेर त पुल बन्दा बाटो बन्दा त त्यो सबै बगाएर लगेको देखिरहेको छौँ नि सर।
देखिरहेछौँ हामीले। त्यस्तो बाटोमा त्यस्तो हुनसक्छ, त्यो अवधिमा काम हुनु हुँदैन, तर भुक्तानी अधिकांश चाहिँ हामीले जेठ असारमा हुने हुनाले पनि त्यस्तो देखिएको हो। मानव अहिले पानी परिरहेछ, अर्को वर्ष पानी नपरेको पनि हुनसक्छ, तर हाम्रो प्रवृत्ति कस्तो छ भने अन्तिम चरणमा काम गर्ने र हामीले कुनै पनि व्यवसायीलाई
अनि सर यो अन्तिम चरणमा काम गर्ने प्रवृत्ति छ भनेर थाहा भयो भने यो रोक्ने जिम्मेवारी चाहिँ कसको हो सर?
यो रोक्ने जिम्मेवारी हाम्रै हो, तर हामीले उसलाई चाहिँ कुनै पनि उत्पादन लिनलाई उसँग हामीले निर्माण व्यवसायीसँग सम्झौता गरेका हुन्छौँ र सम्झौता गर्दाखेरि हाम्रो वैज्ञानिक तरिकाको कार्ययोजना हुन्छ, कुन महिनामा के काम गरिसक्ने र कति म्यान पावर उसले परिचालन गर्ने, कति उपकरणहरू त्यहाँ राख्ने र कुन समयमा गर्ने भनेर हामी एउटा सेड्युल लिएका हुन्छ र त्यो सेड्युल अनुसार हामीले काम गर्नुपर्ने हो। तर ती सबै के भयो त प्रक्रिया पुर्याउने कुरामा सीमित भयो। यदि हामीले सेड्युल राम्रो नबनाएर पनि यदि राम्ररी काम गर्न कार्यान्वयन गर्न सक्यौँ भने, त्यसलाई पालना गर्न सक्यौँ भने त्यो ठुलो कुरा हुन्थ्यो। तर हामीले सेड्युल राम्रा बनायौँ, यो दिन यति उपकरण राख्छौँ, यति काम गर्छौँ, यतिखेर सकाउँछौँ भनेर भन्छौँ, तर काम गर्ने बेलामा चाहिँ हामीले
त्यहाँ हामी कहाँनिर चुक्यौँ सर, कहाँनिर चुक्छौँ सर हामी सामान्यतया?
त्यहाँ हाम्रो कानुनी प्रावधानहरू त्यस्तो किसिमको छैन। हामीले सबभन्दा पहिला चुक्ने चाहिँ वार्षिक जुन हामीले कार्यक्रम बनाउँछौँ, वार्षिक कार्यक्रम बजेट बनाउँछौँ नि, त्यसलाई प्लानिङ भन्छौँ हामी। तर्जुमा, योजना तर्जुमा गर्दादेखि नै हामी चुक्छौँ। योजना तर्जुमा यदि तपाईँले राम्ररी गर्न सक्नु भएन भने, हामीले राम्ररी गर्न सकेनौँ भने त्यहाँनिर चाहिँ एरर हुन्छ।
सर, हामी त्यहाँ चुक्छौँ भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै कुनै पनि कुरा त कमी कमजोरी त विगतबाट सिक्ने अनि सुधार गर्दै जाने पनि भनिन्छ नि त काम गर्ने क्रममा।
त्यो एकदमै एकदमै एकदमै
त्यो चुक्यौँ यहाँ भने पनि अर्को साल त त्यसलाई सुधार गर्नुपर्ने होइन र सर?
हामीले योजना तर्जुमा गर्दाखेरि विचार पुर्याएनौँ, हाम्रा विभिन्न तत्त्वहरू छन्, त्यसमा चाहिँ भाग लिने सङ्घदेखि तपाईँले एउटा कुनै महत्त्वाकांक्षी आयोजना राख्नुभयो भने त्यो चाहिँ कहिलेकाहीँ कार्यान्वयनमै आउँदैन, त्यो चाहिँ प्रारम्भै हुन सक्दैन।
त्यो प्रदेश मात्रै होइन, केन्द्रदेखिको सङ्घदेखिकै त्यही छ परिपाटी, अघि सरले भन्नुभएको जस्तै।
हो त्यस्तै त्यो त 100% फेलियर भयो नि त, 100% फेल भयो। त्यस्तै हामीले बनाउने बेलामा नै त्यस्ता योजनाहरू बनाउँछौँ र त्यसको चाहिँ भनौँ न कहिलेकाहीँ ढिलो बनाउँछौँ। जस्तै चालु आर्थिक वर्षमा हामीले बनाएको प्रतिस्थापन विधेयकबाट प्रतिस्थापन भएपछि नयाँ सुरु भयो, माघदेखि सुरु भयो, साउन, भदौ, आश्विन, कार्तिक 4 महिना चाहिँ हाम्रो त्यहाँनिर ल्याक भयो, टाइममा गयो भने। अर्को हामीले टुक्रे र खुद्रे प्रकृतिका आयोजनाहरू बढी सम्बोधन गर्छौँ। जस्तै हामीलाई चार आलेदेखि ताप्लेजुङ जाने बाटो बनाउनु छ भने त्यहाँ चाहिँ अधिकांश पालिकाहरू त पर्छ नि त, सबैको सम्बोधन भयो नि। तर त्यहाँ पर्ने पालिकालाई तपाईँलाई चाहिँ प्रदेशले अथवा सङ्घले केही काम गरिदियो त, सम्बोधन गरिदियो त, गरेका छैन भनेर भन्नुहुन्छ, उहाँलाई आफ्नै चाहियो। भनेपछि जनताको आकाङ्क्षा, त्यस पछाडि हाम्रो नेतृत्वले त्यहाँ जुन सिद्धान्तहरू अपनाउनु पर्ने, कसलाई प्राथमिकता दिने, के कामलाई प्रायोरिटी दिने, त्यो सबै कुरा चाहिँ त्यहाँ विधिवत नआउँदा त्यहाँ एरर हुन्छ। एरर भइसके पछाडि त्यसको रिफ्लेक्सन चाहिँ अरू अरू कार्यान्वयनको चरणमा पनि देखिन्छ। त्यो मात्रै एउटा कारण त होइन, तर त्यसको रिफ्लेक्सन पनि देखिन्छ। अर्को हाम्रो प्रवृत्ति के छ भन्दाखेरि समयमा भुक्तानी नलिने, लिनेले पनि नलिने, काम सम्पन्न, एक त काम सम्पन्नै नगर्ने, समयमा त्यो सेड्युल अनुसार हामीले बनाएको कार्ययोजना अनुसार कामै नगर्ने
चुक्यौँ भन्ने थाहा भयो भने अर्को वर्षको कार्यक्रम बनाउँदा हामी यहाँ यहाँ चुक्यौँ, यो कुरामा सुधार गर्नुपर्छ, हामी पनि काम गर्ने क्रममा त त्यही गर्छौँ नि, त्यो चाहिँ भइरहेको छैन कि जस्तो।
हो। त्यो हाम्रो मूल्याङ्कनले त्यो देखाइसके पछाडि त्यसै गरी हाम्रो आर्थिक वर्ष चेन्ज गरेर हुन्छ कि तर्जुमा, हजुर
त्यो त केन्द्रदेखि नै सुध्रिनु पर्ने हो, किनभने केन्द्रबाटै बजेट आउने हो सबै, होइन सर?
तर्जुमा गर्नेदेखि सबै कुरा। त्यति मात्रै होइन, हामीले रकमान्तर गर्दाखेरि काहीँ अपुग भएको पैसा पनि हामीलाई असारमा मात्रै प्राप्त गर्न सक्छौँ, अनि हामीले नै कतिपय अवस्थामा रोकेर राखेका हुन्छौँ।
हाम्रो यहाँ यो भनेपछि यो हाम्रो सुरुवातदेखिकै केन्द्रदेखिकै सबै जुन नीतिगत रूपमा भएका समस्याहरूले गर्दाखेरि नै यो किसिमको अगाडिहरू अगाडि आइरहेछ सर।
नीतिगत समस्या हो, नीतिगत समस्या हो। र हामीले निर्माण व्यवसायीलाई त्यसरी चाहिँ जेठभित्र काम सकेन भने हामी भुक्तानी गर्न सक्दैनौँ भनेर हामीले लेखेर दियौँ भने त फेरि गर्ला नि त, गर्न बाध्य हुन्छ नि त।
त्यो होला नि त, होइन सर? विश्वमा विकासको प्रक्रिया अगाडि बढिरहँदाखेरि त्यो विकासले वातावरणलाई क्षति पुर्यायो, मानिसलाई हानि गर्यो भनेर यो विनाश रोक्न र वातावरणसँग सम्बन्धित गरेर दिगो विकासको अवधारणा अगाडि आयो। तर विश्वमा दिगो विकासको अवधारणा अगाडि आयो, नेपालले पनि आफ्नो योजनामा दिगो विकासको कुराहरूलाई समेटेको छ। तर कार्यान्वयनमा हेर्ने हो भने आज गरेको विकास भोलि भत्किने विकास, यो झारो टार्ने विकास होइन, यो कुराले एकदम व्यापकता पाइरहेको छ सर। यो के भन्नुहुन्छ सर यसलाई?
अमेरिका बेलायत पनि हाम्रो जस्तै सङ्क्रमणकाल गर्दै गर्दै, सङ्क्रमणकाल पुरा गर्दै गर्दै अब धेरै पटक चेत्दै बुझ्दै होइन, अब चाहिँ के भन्दाखेरि अनुभव हासिल गर्दै सुध्रिएको अवस्थामा गएका हुन्। राज्य, राजनीतिक पार्टी, सरकार र यो संयन्त्रलाई माथिदेखि तलसम्म जानुपर्ने हो। पानी र बानी माथिबाट आउँछ। हेर्नुहोस्, अब हाम्रो शाहजी सचिव हुनुहुन्छ, अब सचिवको नाताले उहाँले त्यहाँ अलिकति अडान राख्नुभयो भनेदेखि त त्यहाँ केही न केही मान्छेलाई सक थेरापी पर्छ। हेर्नुहोस्, सतर्कता हुने अवस्था आउँछ। कर्मचारी संयन्त्रमा फेरि खतरनाक के छ भन्दाखेरि माथिल्लो निकायको आदेश पालनै गर्नुपर्छ। मन्त्रीले भनेको त थरथर कि छोडेर दिनु पर्यो है। त्यस्ता घटनाहरू नेपालमा धेरै छन्। हेर्नु, हामी जनता पनि के छ भने नि, आफ्नो स्वार्थ पूर्ति भयो भने अर्को मरोस् कि बाँचोस् मतलबै छैन। त्यसो भएको हुनाले यो गम्भीर कुरा हो। अब कर्मचारी संयन्त्रको हायरार्की हुन्छ। हेर्नुहोस्, मेरा पनि साथीहरू सिडिओ सिडिओ भएका छन्, अनि त्यहाँबाट अहिले निकै फुर्तीफार्ती गरेर कुरा गर्दाखेरि त्यहाँ फुर्तीफार्ती आफू हुन्जेली चाहिँ के गर्यो थाहा छैन, अहिले फुर्तीफार्ती भनेर म अलि हकार्ने पनि गर्छु।
हजुर होइन सर, अनि यो व्यापकता हुनुको कारण चाहिँ के होला सर? दिगो विकासको सट्टामा चाहिँ क्षणिक विकासको रूपमा भनौँ न यसको।
व्यापकता हुनुको हो, व्यापकता हुनुको कारण के हो भने यो तपाईँको जनता र देशका लागि देशलाई सर्वोपरि राखेर काम गर्नुपर्छ भन्ने संस्कारको विकास हुन सकेन। संस्कार विकास गर्ने कुरामा हामी लाग्नुपर्छ। अब यहाँ त के छ भन्दाखेरि मेरो पार्टीको मुख्यमन्त्री हो, राम्रै गर्छ भनेर
भनेपछि देशको हित चाहिँ सर्वोपरि भन्ने सिद्धान्तलाई अङ्गीकार नगरिकन गरिएको देखिन्छ सर।
सिद्धान्तलाई बाहिर बाहिर पातलो ढङ्गले अङ्गीकार गरियो। मन वचन र कर्मले त्यसलाई विकसित गर्ने, त्यसको परिवर्तन गराउने, उसको सोचमा परिवर्तन ल्याउने भ्रष्ट।
त्यो चाहिँ कुन चाहिँ तहमा होला सर? हायरार्की पनि अब भन्नु अहिले त सङ्घीय, प्रदेश र स्थानीय आयो, त्यो तिनवटा तहमा यो किसिमको सोच छ कि सर एउटा मात्रै तहमा छ त?
हजुर,
यो
यो तल व्याप्त छ, हेर्नुहोस्, यो व्याप्त छ, तैपनि केही इमान्दार के व्याप्त छ, तैपनि केही इमान्दारहरू छन्।
तिनैवटा तहमा त्यो व्याप्त छ। देशको हित सर्वोपरि भन्ने कुरा छँदै छैन, आफ्नो हित सर्वोपरि भन्ने कुरा हो
केही होइन, केही अपवाद स्वरूप केही केही इमान्दार कर्मचारी पनि छन्। अब समस्या के हो भने, अब तपाईँले भने जस्तै यो चाहिँ के भने यो डरलाग्दो महारोग भएको छ। यो महारोगलाई चाहिँ तपाईँको नियन्त्रण गर्ने कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ र नियन्त्रण गर्ने उपाय पनि छन्। फेरि
सर। यो मैले असाढे विकासको सम्बन्धमा अध्ययन गर्दै स्थानीय तहका जनप्रतिनिधिहरू, ठेकेदारहरू सबैलाई यसो अध्ययन गरेर बुझ्दाखेरि अन्तिममा के भन्ने किसिमको कुरा आउँछ भने विनियोजित बजेट असार मसान्तभित्र खर्च गरिसक्नु नै पर्ने र ठेकेदार कम्पनीहरूले पनि असार मसान्तैभित्र योजना सम्पन्न गरिसक्नुपर्ने जुन नियम छ, त्यसले गर्दाखेरि चाहिँ असारमा रोपाइभन्दा पनि यो असाढे विकासको कामहरू चाहिँ को चटारो परेको देखिन्छ भने चाहिँ सर यो के हो सर? यो
त्यस्तो टुक्रे सालबसाली योजनाहरूमा मात्रै त्यस्तो हुन्छ, यही सक्नै पर्छ।
टुक्रेमा चाहिँ भनेपछि यो कुरा हो, टुक्रेमा चाहिँ यही हो सर।
अर्कोमा के टुक्रेमा यही हो। अर्कोमा पनि के हुन्छ भन्दाखेरि उसले ठुलो योजनाहरूमा पनि यो आर्थिक वर्षमा यदि पैसा लगेन, लिन सकेन भने उसको लागि सर्टेन कुनै आयोजनाको लागि मैले 5 करोड रुपियाँ छुट्याएको छु, सम्बन्धित निर्माण व्यवसायले काम गरेन, 1 करोडको मात्रै गर्यो भने त 3 करोड त फ्रिज जाने भयो नि त।
ठुलो योजनाहरूमा चाहिँ सर
त्यसैले हामीले फ्रिज भनेको त ढुकुटीमै जाने हो होइन।
त्यो पैसा फ्रिजै हुने भयो, त्यो फ्रिज हुने डरले गर्दाखेरि यो त अनि यो त झारो टार्ने जस्तो भयो नि त। त्यहाँबाट काम गर्यो अनि गुणस्तर छैन, अनुगमन छैन, एक महिनाभित्रमा 3 करोडको काम गर्दाखेरि त स्तर त भएन नि सर।
त्यसैले त्यस्तो भन्न खोजेको होइन। उसले एक महिनाभित्र 3 करोडको काम गर्न पाउँछ, फेरि त्यो बाध्यता त छ नि त, कानुनी प्रावधान त छ।
तर पाउँछ सर, तर त्यसले त स्तरीयतामा त अगाडि ल्याएन नि त, प्रश्नवाचक चिन्ह आएन नि त सर।
अनि जस्तै ल 5 करोडको उसले काम गर्यो, असारमै गर्यो, हामीलाई केही छैन। उसले हामीलाई जुन प्रोडक्ट खोजेको थियौँ हामीले त्यो दिएको छ भने त्यसको गुणस्तर हामीले हेर्नुपर्छ, त्यो दिएको छ भने त्यो तात्विक फरक परेन, तर त्यही पैसा सरेर अर्को वर्ष जान्छ, नजाने होइन, त्यो फेरि विनियोजन गर्नुपर्छ त अर्को वर्ष जान्छ। त्यो किसिमको काम हामीले नगरेर हामीले कानुनी प्रावधान त्यो किसिमको नराखेर अनि हामीले कमजोर कन्ट्र्याक्टर लिन्छौँ, कमजोर मान्छे खोजेर लिन्छौँ। हामीले प्लानिङ गर्दाखेरि खुद्रा योजनाहरू राख्छौँ, मसिनाहरू राख्छौँ। प्रदेशले आफ्नो स्तर अनुसारको जस्तै कि हाम्रो कस्तो छ जनशक्तिको अवस्था, हाम्रो भूगोल कस्तो छ त्यो हेरिकन जस्तै 14 जिल्ला छ भने 140वटा योजना लिन्छौँ हामी, त्यति लिन सकिन्थ्यो। तर हाम्रो चाहिँ 3000 योजना हुन्छ। 3000 भएको हुनाले सबैमा त्यसरी अनुगमन नपुगेको हो। यदि 140 हो भने असारमै गरे पनि फरक पर्दैन। तर यो मसिना जुन हामीले एकै दिन सबैतिर गरेको देख्छौँ, त्यहाँ चाहिँ हाम्रो नजर पुगेको छैन, उहाँहरूको उपकरण पुगेको छैन होला त्यति मात्रामा, टेस्टहरू सबै फ्रिक्वेन्सी पुगेको नहुन सक्छ।
सरले अहिले भनिरहँदाखेरि असारमै गर्न सक्छ भनेर अलिक त्यसलाई प्रभुत्व दिँदै हुनुहुन्छ, प्रभाव होइन।
ती कुराहरू मात्रै
तर अब असारमै गर्दाखेरि जस्तै भौतिक पूर्वाधारको कुरामा हेर्ने हो भने त भौतिक पूर्वाधार त सबैभन्दा अगाडि त सडकै आउँछ। अनि त्यो सडक असारमा बनाउँदाखेरि त्यही बाढीमा हामीलाई हिँड्न गाह्रो भइरहेको बेलामा त्यो सडक आज बन्छ, फेरि भोलि बिग्रिन्छ, अनि न गुणस्तरीय हुन्छ, अनि त्यसले त असारमै सक्नुपर्ने, त्यो अगाडि नै सक्नुपर्ने भनेर नीति ल्याइदिएको भए त हुन्थ्यो होला नि त सर।
आर्थिक वर्ष असारमा सक्ने हुनाले यस्तो देखिन गएको हो। चैतमा सकेको भए त चैतमा गर्थ्यो उसले, चैत 30 गते गर्थ्यो कि।
देखिन गएको मात्रै होइन होला सर, अहिले हामीले हेर्ने भने नेपालभरि हेर्ने हो भने कुनै न कुनै रूपमा चाहिँ विकासको काम चाहिँ असारमै, यो जेठ असारमै भइरहेको छ, जोडिरहेको छौँ हामी, हिँड्न गाह्रो भइरहेको छ, बाढी पहिरोले यत्रो क्षति पुर्याइरहेको बेलामा विकासको काम अगाडि बढिरहेको हुन्छ।
तर अहिले हामीले बर्खासँग हामी जोडिरहेछौँ कि, तर त्यो हो। यदि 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 चैतमा भएको भए यो इस्यु फेरि बदलिन्थ्यो। चैतमै किन काम हुन्छ समय अन्तिम अन्तिममा यति पैसा किन मार्केटमा एकैचोटि यति गयो, सिरियल्ली जानुपर्ने, डिस्ट्रिब्युसन पनि त्यो हिसाबले हुन्थ्यो, एकैचोटि 5 अरब खर्च गर्नुपर्ने अवस्था रहँदैन थियो। सबैले काम चाहिँ बेलैमा सकाएको भए ठिकै छ, 100% जेठमै सक्नुपर्छ भन्ने छैन।
सर यो विनियोजित बजेट रकम चाहिँ सिध्याउनै पर्ने भन्ने जुन छ नि, त्यो चाहिँ सिध्याउनै पर्ने भन्ने नभएको भए चाहिँ त्यो बिस्तारो काम अर्कोपल्ट पनि बर्खा सिद्धिएपछि पनि हुन्थ्यो कि?
तर होइन, सिद्ध्याउनै पर्ने छैन कि हाम्रो जुन प्रवृत्ति जुन परम्परा छ, सारा कुराहरूले के बताउँछ भने हामी अन्तिममै काम गर्ने हाम्रो प्रवृत्ति छ कि व्यवसायीको पनि हाम्रो पनि त्यस्तो देखियो। त्यसलाई निरुत्साहित गर्दै त्यसलाई हामीले आफ्नो कार्ययोजनामा त्यसरी राखेर त्यसरी नीतिगत र कानुनी व्यवस्था गर्यो भने असारमा कामै गर्न नपाउने बनाउन सकिँदैन, सकिन्छ नि। त्यो व्यवस्था यदि गरेन भने के गर्छौँ त? त्यो गर्ने गरी हामीले कानुन निर्माण गरेर जान सक्छौँ।
सुधार गर्नुपर्ने त गर्नुपर्ने देखिन्छ नि त सर।
सुधार गर्नुपर्ने देखियो नि त, देखिन्छ। अनि योजना तर्जुमाको कुरा अघि जुन उठेको थियो त्यसमा पूर्व तयारी नगरिकन हामीले योजना ल्याउँछौँ। हामीले योजना ल्याउँदै साउनदेखि अथवा भदौदेखि नै काम किन निर्माण सुरु गर्न सक्दैनौँ? त्यसको पनि त कारण छ। कुनै त तपाईँले माग गरेको योजना तर्जुमा गर्दाखेरि जुन पर्यो वार्षिक कार्यक्रममा, ती योजनाको पूर्व तयारी थियो त? जग्गा प्राप्ति भएको थियो कि थिएन, वातावरण अध्ययन भएको थियो कि थिएन, पहिल्यै सबै कुरा सकेर ठ्याक्क सम्झौता भएको दिन थियो भने साउनदेखि नै काम सुरु गर्न पनि सक्थ्यो नि त उसले, त्यो पनि हुँदैन। यो जति हाम्रा मसिना योजनाहरू छ त्यसको सम्झौता फागुन चैतमा हुन्छ।
त्यो हुन दिने प्रयास चाहिँ सरहरूले गर्नुभएको छ कि छैन त सर?
एकदमै निरन्तर यो उठिरहेको विषय नै मूलभूत विषय चाहिँ हामीले पूर्व तयारी नगरिकन
यसमा त राज्य पनि सचेत हुनुपर्ने देखिन्छ नि त सर।
हामीले कुनै कामै थाल्नु हुँदैन। तर त्यसको लागि चाहिँ पहिले सम्भाव्यता अध्ययन गरेर अनि त्यसरी जानुपर्छ। स्टेपहरू छ, सारा चिज छ, त्यसलाई कानुनसँग त्यसलाई बाध्यकारी बनाउने गरी जानु पर्यो,
ठिक छ, त्यो किनभने कुनै पनि कार्यको प्रोसिड्योर हुन्छ सर, स्टेप हुन्छ, प्रक्रियाहरू, तर त्यो प्रक्रिया चाहिँ झन्झटिलो छ भने त्यसलाई छुट्याउने हो कि त्यसलाई अगाडि नै सार्ने हो कि असाढमै हुनुभन्दा अगाडि चाहिँ असाढमा चाहिँ अघि सरले भन्नुभएको जस्तो बजेटमा त्यो प्राप्त गर्ने, काम सम्पन्न गरिसक्ने हुनुपर्ने हो नि सर, होइन?
छुट्याउने हुनुपर्ने हो नि त। त्यसरी बाध्यकारी हामीले बनाउन सक्यौँ भने, हामीले समयमा उसलाई काम दिन सक्यौँ भने, पूर्व तयारी गरेका योजनाहरू मात्रै हामीले वार्षिक कार्यक्रममा लेख्न पायौँ भने त्यसरी चाहिँ हुन्छ नि त। जस्तै आवधिक योजना छ, आवधिक योजना अनुसार हाम्रो वार्षिक कार्यक्रम बन्नु पर्यो। वार्षिक कार्यक्रम बन्नुभन्दा पूर्वका तयारीका कुराहरू सबै प्रक्रिया पुगेको हुनु पर्यो।
यसमा हामी सोच्नुपर्ने अवस्था छ सर।
त्यहाँ जनशक्तिको कमी सोच्नुपर्ने अनिवार्य छ।
यो हामी तपाईँहरू जस्तो एउटा बौद्धिक रूपमा बौद्धिक व्यक्तित्वहरूले छलफल गर्ने, राज्यलाई दबाब दिने, यो नीति हामीले गलत अङ्गीकार गरिरहेको छौँ भने त्यसलाई परिवर्तन गर्ने पनि त जानु पर्यो नि।
हजुर, छ भने परिवर्तन गर्ने, त्यसले गर्दाखेरि हाम्रो पेसा समेत जोखिममा छ नि त। हामी जोखिममा काम गर्नु परिरहेको छ नि।
हो, अहिले हेर्ने भने यो असारे विकासको हामीले चर्चा परिचर्चा गरिरहँदाखेरि यसले समाज र राष्ट्रमा चाहिँ कस्तो प्रभाव पारेको छ सर?
अब यो गम्भीर प्रश्न हो। राजाको काम कहिले जाला घाम। तपाईँ हेर्नु हो भने अधिकांश तपाईँको यो सरकारी अड्डा अदालतको गतिविधि त्यस्तो देखिन्छ। हेर्नुहोस्, मेरो एकजना मित्र भानुभक्त पोखरेल सिडिओ हुनुभयो, मेरो घरमा आउनुभएको थियो। अकस्मात आउनुभयो, म त छक्क परेँ। अब सिडिओ भएको मान्छे कति नम्र, मेरो घर खोज्दै आउनुभयो। अनि के भन्नुभयो उहाँले भने, अब के गर्नु, मलाई हामी जस्तालाई देख्ने बित्तिकै भ्रष्टाचारी आयो भन्छन्। अब भ्रष्टाचारी हो कि होइन त्यो चाहिँ अब ख्याल गर्दैनन्, सबैलाई चोर भन्छन् भन्नुहुन्थ्यो कि। अब त्यसो भएको हुनाले यो गम्भीर समस्या हो र यो चाहिँ यसले तपाईँको पुरा देशलाई चाहिँ अब रसातलतिर लाँदैछ। हेर्नुहोस्, अब यसको परिणाम चाहिँ दुष्परिणाम के हो त भन्दाखेरि जनतालाई समेत त्यहाँ चाहिँ के भन्दाखेरि त्यो कर्ममा अब के कु भन्दा पनि हुने हो होइन, कर्ममा चाहिँ अब बाध्यतावश जानुपर्ने होइन, घुस खुवाउनै पर्ने, पैसा दिनै पर्ने, स्वस्ति सलाम गर्नै पर्ने, नभए चाहिँ अक्कलमा पार्छ, कार्यक्रम तुरुन्त हुने काम पनि तपाईँको 2-3 दिन झुलाइदिन्छ। अब गाडी भाडा, त्यहाँ बस्ने खाने होटल खर्च गर्नुभन्दा त बरु पैसा दिएर भाग्नुपर्ने अवस्था, बाध्यतावश त्यो खालका कामहरू हुने गरेका छन् होइन। अब हाम्रो सचिवजी हुनुहुन्छ, उहाँले सचिवले भनिसक्नुभयो। त्यसो भएको हुनाले अब यो कसरी भएको छ, एक त मनोवृत्ति बिग्रियो। नेताहरूले पार्टीहरूले तपाईँको राजनीतिक परिवर्तनका लागि जुन खालको आन्दोलन गरे नि, खबरदारी गरे नि, जुलुस नाराबाजी गरे नि, यो विकृतिलाई हटाउनका लागि त्यस्तै पुनर्जागरणको जरुरी छ, आन्दोलनको जरुरी छ। स्वयं आन्दोलित हुनु पर्यो, जनता आन्दोलित हुनु पर्यो र त्यस्ता खालका काम गर्ने कुराहरूमा खबरदारी गर्नु पर्यो। अब मेरो पार्टीले जितेको मेयर छ, मेरो पार्टीले जितेको मुख्यमन्त्री छ भनेर चुप लागेर बस्यो भने त्यहीँबाट सत्यानाश हुन्छ।
समाज र राष्ट्रलाई ओह्रालो गतितिर
र
ल त्यो चिनले भन्छ
लगिरहेछ
समाजले नै निर्माण गरेको छ।
तपाईँलाई, विदेशमै तपाईँको के भनेदेखि हाम्रो त चाहिँ इज्जत आबरू चाहिँ दिन प्रतिदिन घट्दैछ त बाबा। हाँ, भिख मागेर तपाईँ चल्नुहुन्छ, भिख मागेर तलब खानुहुन्छ, भिख मागेर घिउ र भात खानुहुन्छ, योभन्दा सर्वनाम कुरा के हुन्छ? राष्ट्रको स्वाधीनता एउटा चाहिँ राष्ट्रको अहम, राष्ट्रको एउटा चाहिँ सांस्कृतिक जुन उच्च गरिमामय पक्ष छ। नेपाल गरिब हो र? गरिबै होइन नि, तर चिन्तन गरिब छ, सोच गरिब छ, मनोवृत्ति गरिब छ, भ्रष्ट छ, अब सबैलाई घटी बेसी। तर मूल चाहिँ राजनीतिक नेतृत्व जबसम्म पानी र बानी माथि आमा आउँछ भने जस्तै जब प्रधानमन्त्री यस्ता काममा खबरदारी गर्ने खालको सरकार बन्छ, जनता तपाईँको अपराध गर्ने भन्दा अपराध देखेर चुप लाग्ने सबभन्दा ठुलो अपराधी हो। त्यो मनोवृत्ति तपाईँ हामी सचेत समुदायले गर्नु पर्यो। एकजनाले बोल्दाखेरि एकजनाले उभिएर कुरा राख्यो भने त्यसको एउटा माहौल बन्छ र त्यही परिवर्तन गर्न बाध्य पार्ने अवस्था हुन्छ। यो भक्ति भजन गरेर मन्त्रोच्चारण गरेर भइदियोस् गरिदियोस् अब भनेर मात्रै हुँदैन, खबरदारी गर्नुपर्छ, झन्डा उठाउनुपर्छ, लाठो बोक्नुपर्छ।
भनेपछि हामी जनताहरूमा पनि यो चुप लाग्ने प्रवृत्ति, हाम्रै मान्छेले गरेको, हाम्रै पार्टीले गरेको, नराम्रो भए पनि ठिकै छ भन्ने किसिम यो प्रवृत्तिले गर्दाखेरि पनि हाम्रो समाज चाहिँ दिन प्रतिदिन तल गइरहेको छ।
एकदम खराब गरेको एकदम एकदम। म पनि तपाईँको मतदाता हो नि त, मतदाता भए पनि त्यो मतदान जुन पार्टीलाई म गर्छु नि त्यसकै नागरिक समाजको संस्थापक त हुँदै हो, तैपनि मत त हाल्छु नि त।
हजुर सर त नागरिक समाजको त संस्थापक अध्यक्ष हुनुहुन्छ इटहरीको। भनेपछि नागरिक समाजहरू यसप्रति जागरुक भएको पाउनुहुन्न तपाईँले?
नागरिक समाजलाई यहाँ चाहिँ तपाईँको ठेलठेल गरेर गर्न खोज्यो, तपाईँको त्यहीँबाट त्यहीँकै मान्छेहरू
नागरिक समाजले आवाज उठाउने कोसिस गरिरहेको छ त सर?
गरिराखेको छ, तर त्यहीँको मान्छेले तपाईँको के भने चुक्ली लाएर अब कामै गर्न नदिने खालको अवस्था पनि कहिलेकाहीँ भेटिन्छ। हेर्नुहोस्, चार पाँचजनाले अगुवाई गर्ने हो भने नि यो सबै सरासुलुक घटाउन सकिन्छ। हेर्नुहोस्, तर लाग्नु पर्यो, साँच्चै लाग्नु पर्यो, लागे जस्तो गरेर भएन।
यो विकृति हो भन्ने कुरालाई सबैले आत्मसात गरेर अगाडि बढ्नु पर्यो।
विकृति विकृति होइन, देशलाई खाल्टोमा हाल्ने विकृति हो, सानो कुरा हो यो।
सर यो हेर्दाखेरि नि विशेष गरेर असारे विकास भनेपछि यो टालटुल गरेर गर्ने एउटा काम प्रवृत्ति भएकोले एउटै कामको लागि पटक पटक पनि बजेट विनियोजन गर्नुपर्ने बाध्यता पनि हुन्छ सर?
एउटै कामको लागि त हुँदैन,
किनभने असारमा बनायो बगाइदियो, फेरि गरायो, फेरि त्यहाँ बजेट त पारिदिनु पर्यो, एउटै कामको लागि पटक पटक।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। एक वर्षसम्म त्यसको डिएलपी पिरियड हुन्छ, त्यसलाई त्रुटिहरू सच्याउने पिरियड पनि हुन्छ। ठुला संरचनाहरूमा, सानामा चाहिँ 25 लाख 30 लाखकोमा त त्यस्तो हुँदैन। तर हामीले निर्माण व्यवसायीसँग सम्झौता गरेका हुन्छौँ। कतिपय योजनाहरूमा त अहिले विश्व के अरे एसियाली विकास बैङ्कसँग भएको एउटा उहाँको सहयोगमा कार्यक्रम छ, त्यो कार्यक्रममा हामीले 2 वर्ष राखेका छौँ। 2 वर्षसम्म उसले चाहिँ त्यही पैसामा 2 वर्षसम्म त्रुटि सच्याउनु पर्ने हुन्छ। त्यस्तो खालको हामीले प्रावधान राखेका छौँ।
अनि सर त्यो समय सीमा नाघ्यो भने चाहिँ के हुन्छ त सर?
त्यसरी चाहिँ राखेर गर्न सकियो।
फेरि
समय नै पैसा हो, समय थप्ने बित्तिकै पैसा गयो। जस्तै कि हामीले एक वर्षमा बनाउने चिजबाट उत्पादन आइसके पछाडि त्यो उत्पादनले सेवा दिन्थ्यो अथवा आर्जन गर्थ्यो, त्यो त गयो गयो। त्यस पछाडि त्यसले वातावरणलाई असर गर्छ, धुलो उडाउँछ,
मान्छेको स्वास्थ्यलाई असर गर्छ, एक्सिडेन्टका कुराहरू हुन्छन्।
स्वास्थ्यलाई असर गर्छ, असुरक्षित भयो।
हो,
त्यस पछाडि हामीले म्याद थपिदिन्छौँ उसलाई। हाम्रो त्यस्तै नियम कानुन आउँछ, म्याद थप गरिदिने, अब थप गरिदिन्छौँ, त्यो कानुनमा लेखेको कुरा त गर्नु पर्यो। अब उसलाई म्याद थपिदिन्छौँ, म्याद थप हुनु भनेको उसले एक वर्ष समय पाउनु भनेकै पैसा हो क्या त्यो।
यो विकास ठिक छैन, यहाँ नीतिगत समस्या पनि भनियो। यो विकासले चाहिँ केवल तथ्याङ्कीय खर्च प्रणालीलाई मात्रै प्रवर्धन गर्दछ होइन सर, न कि विकासको निर्माण गुणस्तरीयता र दिगो विकासलाई। त्यसरी त्यही भएर यो असारे विकासको शैली चाहिँ बदल्नु पर्दछ भनेर सरहरूले चाहिँ आफ्नो ठाउँबाट पहल गरिराख्नु भएको छ कि छैन सर?
यो बहसको विषय मात्रै भइरहेछ अहिलेसम्म। तर एकचोटि चाहिँ कर्णाली प्रदेश, कर्णाली प्रदेश होइन, कर्णाली अञ्चल थियो त्यतिखेर, के अरे त्यतिखेर त्यहाँ चाहिँ वरिपरिका र कर्णालीका र वरिपरिका जिल्लाहरूमा एकचोटि चाहिँ यो मोडेलको रूपमा माघ मङ्सिरसम्म एक चौमासिक साउन भदौ आश्विन कार्तिकसम्म थप गरेको थियो।
हजुर, कर्णाली
1-4 महिना थप गरेको थियो। थप गरेर त्यो ट्रायलबाट के आउँछ र त्यो अनुसार गरौँला भनेर सायद त्यो गरेको हुनसक्छ सरकारले।
त्यो एउटा एक्सपेरिमेन्ट जस्तो किसिमको, त्यसबाट के आयो त सर त्यतिखेर?
नेपाल सरकारले त्यतिखेर गर्दाखेरि त्यसमा एकै आर्थिक वर्षमा देशैभरिमा अडिट गर्नुपर्ने भयो। त्यो अडिट गर्ने लगायतका अरू हिसाब किताब राख्ने कुराहरूमा नयाँ कार्यक्रमहरू बनाउनु पर्ने, त्यसले गर्दाखेरि त्यो एकै खालको सबैतिर राख्दा चाहिँ हुने, त्यसले चाहिँ राम्रो रिजल्ट सायद दिएन।
भनेपछि अहिले सरहरूले प्रयास चाहिँ गरिराख्नु भएको छैन यो जुन असारे शैलीलाई अघि जुन भन्नुभयो नि सरले, यो त हाम्रो नीतिगत पनि प्रब्लम छ, खर्चको समय सीमाको पनि छ होइन, यो त्यसै भएको छैन।
त्यो परिवर्तन हो
हामीले हेर्दा बाहिरी रूपमा देख्छौँ होइन, तर यसको भित्री जडमा त अहिले आयो भनेपछि यसलाई बदल्ने शैलीको लागि
परिवर्तन गर्न सकिन्छ, तर त्यो अध्ययनले सायद त्यस्तो राम्रो रिजल्ट देखाएन, एउटा कुरो हो भने। अर्को कुरो अब हामीले आउँदो आर्थिक वर्षको बजेट ल्याउनु पर्यो भने हामीले त असार 1 गते ल्याउँछौँ, असार 1 गते ल्याउँछौँ, सङ्घले ज्येष्ठ 15 गते ल्याउँछ। त्यो कुरा फेरि संविधानमै लेखेको छ। आउँदो वर्षको बजेट ल्याइसकेर अनि मङ्सिरमा चैतमा सक्छौँ भनेर जान अहिले त मिलेन, त्यहीँ सुधार गरेर मात्रै त्यसलाई मात्र त्यस पछाडि मात्रै परिवर्तन गर्न सक्छौँ। हामीले आगामी वर्षको बजेट र यो धेरै डिफ्रेन्स हुनु हुँदैन।
सर अब यसलाई मैले सरलाई रोकेँ सर। सर यो अहिले हेर्ने भने यो असारे विकासलाई, यो समस्यालाई समाधान गर्नको लागि चाहिँ राज्यले के गर्नुपर्छ होला सर?
यसका लागि त ठुलो आँधी बिहारी ल्याउनु पर्छ हेर्नुहोस्, र एउटा जनजागरण
होइन, त्यो आँधीबेरी भनेको सरले भन्नुभएको जनताले गर्ने आँधीबेरी र त्यो त छँदैछ, राज्यले चाहिँ के गर्नुपर्छ सर भन्ने यो समाधान गर्नुको लागि चाहिँ?
छैन होइन। राज्यले त के भन्दाखेरि म देशको नोकर हुँ भन्नु पऱ्यो नि त, देशको नोकर हुँ भन्ने पनि थिएन उहिले, कहिले
जनता।
तर अहिले त शासक हो भन्ने छ नि त सर।
कहिले थिए नि त। अहिले त शासक हुँ म, चाहिँ कहाँ जोगी हुन आएको हुँ, म खान आएको हुँ, म मोज गर्न आएको हुँ भन्नेहरू चाहिँ यहाँ चाहिँ देखिया छन्। त्यसकारणले मूल कुरा राजनीति हो। राजनीति भनेको पार्टी हो। पार्टीमा लागेका कार्यकर्ताहरू जब चनाखा हुँदैनन् र देश र जनताका लागि लागि पर्नुपर्छ भन्ने निस्वार्थ भावना तिनमा आउँदैन, पलाउँदैन। यो बुद्धि भनेको सिङ्गुरो पलाउने जस्तो होइन। त्यसो भएको हुनाले एक्लै भने पनि लडिरहनुहोस् र एक्लै भएपछि दोक्लै पनि हुन्छ, साथी बनाउनुहोस्, हातेमालो गर्नुहोस् र यो सारा विकृतिलाई चाहिँ ध्वस्त पार्न सक्नुहुन्छ। तर आँट गर्नु पर्यो, तपाईँको ज्यान जोखिममा पनि जान सक्छ। हेर्नुहोस्, ज्यान जोखिममा जान सक्छ।
भनेपछि सरको प्रश्नमा अब हामी जनताले नै यसमा त्यो लाग्नु पर्यो, आँट गर्नु पर्यो भन्ने गयो।
र यी पार्टीका यी ब्रोइलर कुखुराहरू नेताले भनेको जे जे भनो, राम्रो भनो कि नराम्रो भनो मतलब छैन। यी ब्रोइलरलेबाट चाहिँ के भन्दाखेरि अलि लोकल कुखुरा भयो भने तिनले सत्य कुरा बोल्लान् भन्लान्, कहिलेकाहीँ त के भन्दा नठोसी आगो बल्दैन भन्ने कुरा बुझे भने ठोस्न पनि सक्लान्। तर म केही पाउँछु कि केही पाउँछु कि भनेर आश र त्रासमा बसेर जिउ जिउ गरेर लम्पसार परेर तिनले नै देशलाई खाल्टामा हाल्ने अवस्था छ।
भनेपछि सरको भनाइमा यो अहिले समाधानतर्फ जानलाई गाह्रो छ, गाह्रो छ।
जानलाई गाह्रो छैन, तर तपाईँ हामी अगाडि बढौँ।
धन्यवाद सर। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेको छौँ र आजको असारे विकासको सम्बन्धमा छलफल गर्नुको लागि सरकारवाला पक्षहरूले आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएकोमा म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
अर्को हप्ता पुनः नयाँ विषयको साथमा उपस्थित हुने बाचा गर्दै कार्यक्रम सामयिक संवादको प्रस्तोता म विशाल श्रेष्ठको नमस्कार।